जय मसीह सबैजनालाई। दसैँजनाले पर्खिरहेका थिए अनि दसैँजना कहाँ बत्तीहरू पनि थिए, हामीलाई थाहा छ। दसैँजनाले दुलहा आउँछन् भनेर विश्वास गरेका थिए, तर केवल 5जना मात्रै तयार थिए। मत्ती रचित सुसमाचार 25 अध्यायको कुरा हो। ती दसैँजना बाहिरबाट हेर्दा दुरुस्तै एउटै थिए, एकै किसिमका बत्तीहरू, एउटै जग्गा, एउटै पर्खाइ। भिन्नता रूपमा होइन तर तयारीपनमा थियो। याद राखौँ, अन्तिम समयमा तेल उधारो माग्दा पाउने कुरा होइन प्रियहरू, तर दिनहुँ तेल बोकेको हुनुपर्छ। यो तेलले त्यो जीवनलाई देखाउँदछ जुन जीवन चाहिँ हर समय परमेश्वरसँग गहिरो सम्बन्ध गाँसेको हुन्छ, जुन सम्बन्धलाई कसैले पनि हेरिरहेको हुँदैन। किनभने विश्वास मानिसलाई देखाएर प्रमाणित गर्ने कुरा होइन। विश्वास त परमेश्वरको वचनको आज्ञाकारितामा निर्माण हुने कुरा हो प्रियहरू। दिनहुँ प्रार्थना गरेर सबै प्रकारको परिस्थितिमा परमेश्वरलाई नै चुनेर विश्वास निर्माण गरिन्छ। दुलहा आएर जब ढोका बन्द गरियो, अविश्वासको कारणले ढोका बन्द भएको होइन, तर 5जना मूर्ख कुमारीहरू तयार नभएको कारणले हो। परमेश्वर दयालु हुनुहुन्छ, उहाँले समय दिनुहुन्छ, उहाँले चेतावनी दिनुहुन्छ अनि उहाँले मौका दिनुहुन्छ। तर याद राखौँ प्रियहरू, समय सधैँभरि रहँदैन। एउटा यस्तो समय पनि आउनेछ या आइरहेको छ जब हाम्रो पर्खाइ हिसाब दिनुपर्ने अवस्थामा बदली हुन्छ। जसले अहिले यस घडी यो वचन सुनिरहनु भएको छ, यो कुराहरू तपाईँलाई डर देखाउनको निम्ति लेखिएको होइन, बोलिएको होइन, तर तपाईँ हामी आफैले आफूलाई जगाउनको निम्ति आरामदायक विश्वास र तयारी सहितको विश्वासमा ठुलो अन्तर छ, भिन्नता छ। प्रियहरू, आत्मिक जीवनका कुराहरूको सम्बन्धमा गरिनुपर्ने कुराहरू दिनहुँ गर्नको निम्ति हामीले ढिलो गर्नु हुँदैन, ढिलो नगर्नुहोस्। हामी नसम्झौँ भोलि भोलि भन्ने समय आइरहने कुरा हो भनेर हामी यसमा निश्चिन्त नरहौँ, नहुनुहोस् पनि। हाम्रा बत्तीहरू तेलले सधैँ भरिएको होस्, हाम्रा हृदयहरू हर समय तयार रहोस्। किनभने जुन विश्वासीले आफ्नो हृदयलाई तयार राखेको हुन्छ, उहाँहरू दुलहा प्रभु येशू ख्रिस्ट आउनुहुँदा अत्तालिनु पर्दैन। यस्ता तयार विश्वासीहरू ढोकाभित्र प्रवेश गर्नेछन्, तर तयार नभएका विश्वासी जनहरू ढोका बाहिर उभिएर हाम्रा निम्ति पनि ढोका खोलिदिनुहोस् न हौ भनेर चिच्याउन अनि रुन पर्नेछ। यसकारण हामी चुनौँ, हामी मूर्ख कुमारी हुने या ज्ञानी कुमारी झैँ तयार रहने। सबै प्रियजनहरूलाई प्रेमी जय मसीह।